औज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा प्रदेशमा जतासुकै हुनुहुन्छ, परवरदिगारले तपाईहरुलाई सबैजनालाई सुरक्षित राखुन्, खुसी राखुन् र सन्चो सुविस्ता स्वास्थ्य लाभको प्रार्थना गर्छु। मेरोमा यो एउटा अरबीबाट कुरान छ, यसमा अरबीबाट जस्तो लेखिएको छ इन्शाअल्लाह म हजुरहरूलाई यो भिडियो मार्फत पाठ नम्बर 1 नेपालीमा पढेर म हजुरहरूलाई भिडियो बनाएर हाल्दैछु। यो खास पढ्न अलि अल्छी गर्नेहरू, सुन्न चाहनेहरूको लागि फाइदाजनक हुनसक्छ यसले। यो कुरानमा 30 भागको एक भाग जुन हुन्छ, आज म तपाईहरुलाई यो भिडियो मार्फत हाल्दैछु र यो भिडियोको नाम भिडियो नम्बर 1 हुनेछ। इन्शाअल्लाह सुरु गर्नेछौँ। आज हामी यो कुरानको पाना नम्बर 11 देखि 40 पाना नम्बरसम्म सुरु गर्नेछौँ र 29 पाना पढ्नेछौँ। सुरतुल फातिहाको 1 नम्बर सुरतदेखि 7 नम्बरसम्म र सुरतुल बाखराको सुरत नम्बर 2 को 1 देखि 141 आयत नम्बरसम्म पढ्नेछौँ यो भिडियो मार्फत। हजुरहरूलाई मन परे सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुहोला, ताकि हामीलाई पनि उत्सव हो अरू भिडियोहरू बनाएर हाल्नको लागि। योभन्दा अगाडि पनि मैले यसमा भिडियो बनाएर हालिसकेको थिएँ, यो भिडियो नम्बर 1 भनेर, तर त्यसमा चाहिँ साउन्डहरूको केही प्रब्लम आएको कारणले गर्दाखेरि फेरि म रेकर्ड गरेर हाल्दैछु, सुनिदिनु होला है त। अब सुरु गर्नेछौँ हामी इन्शाअल्लाह। सुरे फातिहा सुरत नम्बर 1 आयत नम्बर 1 बाट यो पाना नम्बर 11 बाट सुरु गर्नेछौँ। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। यो सुर मक्की हो र यसमा सायद 7 आयतहरू र 1 रुकु छ। सुरत नम्बर 1 को आयत नम्बर 1। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्त दयालु अति कृपालु छ। सुरत नम्बर 2 को आयत, सुरत नम्बर 1 को आयत नम्बर 2। सारा प्रशंसा अल्लाहका लागि हुन् जो सम्पूर्ण ब्रह्माण्डको पालनकर्ता हो। सुरत नम्बर 1 को आयत नम्बर 3। अत्यन्त दयालु अति कृपालु हो। सुरत नम्बर 1 को आयत नम्बर 4। प्रतिफल कयामतको दिनका स्वामी हो। सुरत नम्बर 1 को आयत नम्बर 5। हामी तिम्रै उपासना गर्दछौँ र तिमीसँग मात्र मद्दत चाहन्छौँ। सुरत नम्बर 1 को आयत नम्बर 6। हामीलाई सोझो सच्चा बाटो देखाऊ। सुरत नम्बर 1 को आयत नम्बर 7। उनीहरूको बाटो जसलाई तिमीले पुरस्कृत गर्यौ तिनीहरूको होइन जसमाथि तिम्रो क्रोध भयो र न पथभ्रष्टहरूको बाटो। यो थियो सुरे फातिहा। यसमा 7वटा आयतहरू छन्। अब हामी सुरु गर्नेछौँ इन्शाअल्लाह सुरे बाखराको सुरत नम्बर 2 को आयत नम्बर 1 बाट। सुरतुल बाखरा मदनी हो र यसमा 286 आयतहरू र 40 रुकु छन्। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्त दयालु अति कृपालु छ। सुरत नम्बर 2 को आयत नम्बर 1। अलिफ लाम मीम। सुरत नम्बर 2 को आयत नम्बर 2। यस किताब कुरानलाई ईश्वरीय ग्रन्थ हुनुमा कुनै सन्देह छैन। अल्लाहसँग डर मान्नेहरूका लागि मार्गदर्शन हो। सुरत नम्बर 2 को आयत नम्बर 3। जो गैब अदृश्यमा ईमान राख्दछन् र सही ढङ्गले नमाज पढ्दछन् र हामीले प्रदान गरेकोबाट खर्च गर्दछन्। सुरत नम्बर 2 को आयत नम्बर 4।
र जसले तपाईमाथि अवतरित किताब र तपाईभन्दा पहिलेका अवतरित किताबहरू माथि ईमान राख्दछन्, साथै परलोकमाथि पनि विश्वास राख्दछन्। सुरत नम्बर 2 को आयत नम्बर 5। तिनीहरू नै आफ्नो पालनकर्ताको तर्फबाट मार्गदर्शित छन् र नै मुक्ति पाउने हुन्। सुरत नम्बर 2 को आयत नम्बर 6। काफिरहरूलाई तपाईले डर देखाउनु वा डर नदेखाउनु बराबर छ, तिनीहरूले ईमान ल्याउने छैनन्। सुरत नम्बर 2 को आयत नम्बर 7। अल्लाहले तिनीहरूका हृदय कानहरूलाई सिलबन्दी गरिसकेको छ र तिनको आँखा अगाडि पर्दा छ र तिनको लागि ठूलो सजाय छ। सुरत नम्बर 2 को आयत नम्बर 8। केही यस्ता मानिस छन् जसले अल्लाह र आखिरतमाथि ईमान भएको कुरा गर्दछन्, तर वास्तवमा उनीहरू ईमानवाला होइनन्। सुरत नम्बर 2 को आयत नम्बर 9। तिनीहरू अल्लाह र आस्थावानहरूलाई धोका दिइरहेका छन्, तर यथार्थमा आफूलाई नै धोका दिइरहेका छन्, तर तिनीहरूले बुझ्दैनन्। सुरत नम्बर 2 को आयत नम्बर 10। तिनीहरूको हृदयमा रोग छ, अल्लाहले तिनको रोग झन वृद्धि गरिदियो र तिनकै झुटको कारणले तिनीहरूलाई कष्टदायक सजाय छ। सुरत नम्बर 2 को आयत नम्बर 11। जब तिनीहरूलाई भनिन्छ कि पृथ्वीमा उपद्रव नगर र भन्दछन् कि हामी त सुधारवादी हौँ। सुरत नम्बर 2 को आयत नम्बर 12। खबरदार रहनु, तिनीहरू निसन्देह उपद्रवीहरू हुन्, तर बुझ्दैनन्। सुरत नम्बर 2 को आयत नम्बर 13। जब यिनीहरूलाई भनिन्छ कि अन्य मानिसहरूले ईमान ल्याए जस्तै तिमीहरू पनि आस्थावान बन, तब भन्दछन् के हामीले पनि ती मूर्खहरू जस्तै आस्था राखौँ? खबरदार, यी नै मूर्ख हुन्, तर यिनीहरूलाई थाहा छैन। सुरत नम्बर 2 को आयत नम्बर 14। र जब यिनीहरूको भेट ईमानवालाहरूसँग हुन्छ त भन्दछन् हामी पनि आस्थावान हौँ। र जब आफ्नो ठूला बडाहरू कहाँ पुग्दछन् त भन्दछन् कि हामी त तिम्रो साथमा छौँ, हामी त उनीहरूसँग मात्र ठट्टा गर्दछौँ। सुरत नम्बर 2 को आयत नम्बर 15। अल्लाहले पनि तिनीहरूको कपटी उपहास गर्छ र तिनीहरूलाई छुट दिइराखेको हुन्छ, जसले गर्दा तिनीहरूको अटेरीपन र बहकावट अरू बढाइदिन्छ। सुरत नम्बर 2 को आयत नम्बर 16। यी त्यस्ता मानिस हुन् जसले सत्य मार्गको सट्टा पथभ्रष्टतालाई किनेका छन्। यिनीहरूको व्यापारमा न केही नाफा भयो न त उनीहरूलाई सत्य मार्गको प्राप्ति भयो। सुरत नम्बर 2 को आयत नम्बर 17। यिनीहरूको उदाहरण त्यस मानिस जस्तै छ जसले आगो बाल्यो र आगोको प्रकाश वरिपरि फैलिने बित्तिकै अल्लाहले तिनीहरूबाट प्रकाशलाई खोसिहाल्यो र तिनलाई अँध्यारोमा छाडिदियो, जसले गर्दा तिनीहरूले केही देख्दैनन्।
सुरत नम्बर 2 को आयत नम्बर 18। बहिरा, लाटा र अन्धा छन्, तसर्थ तिनीहरू सत्मार्गतिर फर्कन सक्दैनन्। सुरत नम्बर 2 को आयत नम्बर 19। अथवा तिनीहरूको उदाहरण आकाशबाट हुने त्यो वर्षा जस्तो छ जसमा अँध्यारो, गर्जन र चट्याङ हुन्छ। बिजुली गर्जनुको कारणले मृत्युको भयले कानमा औँला हाल्दछन् र अल्लाहले काफिरहरूलाई घेर्नेछ। सुरत नम्बर 2 को आयत नम्बर 20। लाग्दछ चट्याङले तिनीहरूको आँखाको ज्योति तुरुन्तै खोस्दैछ र जब चट्याङले तिनीहरूमाथि प्रकाश छर्दछ तब तिनीहरू हिँडडुल गर्दछन् र जब अँध्यारो हुन्छ तब उभिरहन्छन्। र यदि अल्लाहले चाहेमा तिनीहरूका कान र आँखालाई निष्कासित गरिदिन्छ। निसन्देह अल्लाह हरेक कुरामाथि सर्वशक्ति सम्पन्न छ। सुरत नम्बर 2 को आयत नम्बर 21। हे मानिसहरू, आफ्ना पालनकर्ताको उपासना गर जसले तिमी र तिमी भन्दा पहिलाका मानिसहरूको सृष्टि गर्यो ताकि तिमीहरू सदाचारी बन्न सक। सुरत नम्बर 2 को आयत नम्बर 22। जसले तिम्रो लागि पृथ्वीलाई छोट्यान, ओछ्यान र आकाशलाई छत बनायो र आकाशबाट वर्षा गराएर त्यसद्वारा तिम्रो आहारको निम्ति थरी थरीका फलफूल उत्पादन गर्यो। खबरदार, जानी जानी कसैलाई अल्लाहको साझेदार नबनाऊ। सुरत नम्बर 2 को आयत नम्बर 23। हामीले आफ्ना सेवकमाथि जे उतार्यौं त्यसमा तिमीलाई यदि शङ्का छ र तिमी साँचो भए त्यस्तै एउटै सुरह बनाएर देखाऊ र तिमीले अल्लाह बाहेकका आफूलाई मद्दत गर्नेहरूलाई बोलाइ ल्याऊ। सुरत नम्बर 2 को आयत नम्बर 24। तर यदि तिमी गर्न सकेनौ भने र तिमी कहिल्यै पनि गर्न सक्दैनौ, तसर्थ त्यस आगोसँग डराऊ जसको इन्धन मानिस र ढुङ्गाहरू हुन्, जुन नास्तिकहरूका लागि तयार गरिएको हो। सुरत नम्बर 2 को आयत नम्बर 25। र आस्था राख्ने र असल काम गर्ने मानिसहरूलाई स्वर्गको शुभ समाचार दिनु जसमुनि नहरहरू बगिराखेका छन्। जब तिनीहरूलाई फलको आहार दिइनेछ जब त तिनले भन्नेछन्, यी त तिनै हुन् जुन हामीलाई पहिला दिएको थियो। ती मिल्दोजुल्दो फल हुनेछन् र त्यहाँ तिनीहरूका लागि पाक पवित्र पत्नीहरू हुनेछन् र तिनीहरू सधैँ त्यहीँ बस्नेछन्। सुरत नम्बर 2 को आयत नम्बर 26। निसन्देह अल्लाहले कुनै उदाहरणको वर्णनबाट लाज मान्दैन, चाहे त्यो लामखुट्टेको होस् अथवा त्यो भन्दा सानो चिजको नै किन नहोस्। आस्थावानहरूले त यसलाई आफ्ना पालनकर्ताको तर्फबाट सम्झन्छन् र काफिरहरूले भन्दछन् कि यस उदाहरणबाट अल्लाहको के प्रयोजन छ? यसद्वारा धेरैलाई पथ विचलित गर्दछ र अनेकौंलाई सत्यको बाटोमा ल्याउँछ र थप विचलित त उसले अवज्ञाकारीहरूलाई मात्र गर्दछ। सुरत नम्बर 2 को आयत नम्बर 27। तिनी मानिसहरूले अल्लाहसँग गरेको दण्ड प्रतिज्ञालाई भङ्ग गर्दछन् र जसलाई हात नाता अल्लाहले जोडिराख्ने आदेश गरेको छ त्यसलाई विच्छेद गर्दछन् र पृथ्वीमा उपद्रव गर्दछन्। यिनीहरूले नै हानि भोग्ने छन्। सुरत नम्बर 2 को आयत नम्बर 28। तिमीले अल्लाहलाई कसरी नकार्दछौ जबकि तिमी मृत थियौ त उसले तिमीलाई जीवित पार्यो, फेरि उसैले मार्नेछ, फेरि जीवित पार्नेछ अनि मरेपछि उसैतिर फर्काइनेछौ। सुरत नम्बर 2 को आयत नम्बर 29। उही नै हो जसले तिम्रो लागि पृथ्वीमा भएका सारा कुराको सृष्टि गर्यो अनि आकाशतिर ध्यान दियो र ठिकठाक सातवटा आकाश बनायो र ऊ सबै कुराको ज्ञाता हो। सुरत नम्बर 2 को आयत नम्बर 30। र जब तिम्रो पालनकर्ताले फरिस्ताहरूसँग स्वर्गदूत भन्यो, म पृथ्वीमा खलिफा अर्को प्राणी नियुक्त गर्नेवाला छु, त तिनीहरूले भने, के तिमी त्यस्तोलाई मानिस सिर्जना गर्नेछौ जसले पृथ्वीमा उपद्रव र किर्तापात गर्नेछ, जबकि हामी तिम्रो स्तुति र पवित्रताका गुणगान गरिराख्दछौँ। अल्लाहले भन्यो, जे म जान्दछु तिमी जान्दैनौ। सुरत नम्बर 2 को आयत नम्बर 31। र उसले आदमलाई सबै वस्तुहरूको नाम सिकाई ती कुराहरूलाई फरिस्ताहरू समक्ष प्रस्तुत गरेर भन्यो, तिमी सत्य छौ भने मलाई यी कुराहरूको नाम भन। सुरत नम्बर 2 को आयत नम्बर 32। तिनीहरू सबैले भने, हे अल्लाह, तिमी पवित्र छौ, हामीले जे जति ज्ञान हामीलाई प्रदान गरेका छौ त्यस बाहेक हामीलाई केही थाहा छैन। निसन्देह तिमी सर्वज्ञाता र तत्त्वदर्शी छौ। सुरत नम्बर 2 को आयत नम्बर 33। अल्लाहले आदमलाई आदेश दियो, तिमीले ती कुराहरूको नाम भन। जब उनले ती कुराहरूको नाम भनिसके तब अल्लाहले भन्यो, के मैले तिमीहरूसित पहिला नै भनेको थिएन कि आकाशहरू र पृथ्वीका सारा अदृश्य कुराहरूलाई म नै जान्दछु र जे तिमी प्रकट गर्दछौ अथवा लुकाइराख्दछौ सबै मलाई थाहा छ। सुरत नम्बर 2 को आयत नम्बर 34। र जब हामीले फरिस्ताहरूलाई आदमलाई ढोग्न आदेश दियौँ तब इब्लिस बाहेक सबैले ढोगिहाले। उसले इन्कार र घमण्ड गर्यो र ऊ काफिर मध्येको नै थियो। सुरत नम्बर 2 को आयत नम्बर 35।
र हामीले भन्यौँ, हे आदम, तिमी र तिम्रा पत्नी हावा स्वर्गमा बस र जे जहाँबाट इच्छा भए खाऊ, तर यस रुख नजिक पनि नजानु, अन्यथा तिमी अत्याचारी हुनेछौ। सुरत नम्बर 2 को आयत नम्बर 36। तर शैतानले तिनीहरूलाई विचलित गराएर त्यहाँबाट निष्कासित गराई नै हाल्यो। र हामीले भन्यौँ, स्वर्गबाट झरिहाल, तिमी एक अर्काको शत्रु हौ र तिमीहरूलाई पृथ्वीमा एक निश्चित समयसम्म बस्नु र फाइदा लिनु छ। सुरत नम्बर 2 को आयत नम्बर 37। अनि आदमले आफ्नो प्रभुबाट केही कुरा सिक्नुभयो अनि अल्लाहले उहाँको तोबा प्रायश्चितलाई स्वीकार गर्यो। निसन्देह उही क्षमादाता र असीम दयालु हो। सुरत नम्बर 2 को आयत नम्बर 38। हामीले भन्यौँ, तिमी सबै यहाँबाट गइहाल, जब तिमीहरूसम्म मेरा मार्गदर्शन आउनेछ त जसले त्यसको पालना गर्यो तिनीहरूको लागि कुनै भय र चिन्ता हुने छैन। सुरत नम्बर 2 को आयत नम्बर 39। र जसले इन्कार गरे र हाम्रा आयतहरूलाई मिथ्या ठाने ती जहन्नमी हुन् र त्यसैमा सधैँ रहने छन्। सुरत नम्बर 2 को आयत नम्बर 40। हे याकुबका सन्तति, मेरो त्यस वरदानको सम्झना गर जुन मैले तिमीहरूलाई प्रदान गरेको र मेरो सङ्कल्पलाई पुरा गर। म तिम्रो बाचा पुरा गर्ने छु र मसँग मात्र डर मान। सुरत नम्बर 2 को आयत नम्बर 41। र जुन किताबलाई मैले तिम्रा ग्रन्थहरूको पुष्ट्याइको लागि उतारेको छु त्यसलाई सत्य मान। यसका साथै तिमीले प्रथम काफिर नबन र मेरा आयतहरूलाई तुच्छ मोलमा नबेच र मसँग मात्र डर मान। सुरत नम्बर 2 को आयत नम्बर 42। र सत्यलाई असत्यसँग नमिसाऊ र साँचो कुरा नलुकाऊ, तिमीलाई त स्वयं यसको जानकारी छ। सुरत नम्बर 2 को आयत नम्बर 43। र नमाज पढ्ने गर र जकात दान दिने गर, ढोग्नेहरूसँग ढोग्ने गर। सुरत नम्बर 2 को आयत नम्बर 44। के तिमीहरू अर्कालाई असल काम गर्ने आदेश दिन्छौ र आफू स्वयंलाई बिर्सिदिन्छौ, जबकि तिमीहरू किताब पढ्दछौ? के यति पनि तिमीहरू बुझ्दैनौ? सुरत नम्बर 2 को आयत नम्बर 45। एवं धैर्य र नमाज पढेर मद्दत माग्ने गर। निश्चय नै यो नमाज डर मान्नेहरू बाहेक अरूका लागि गाह्रो कुरा हो। सुरत नम्बर 2 को आयत नम्बर 46। जो जान्दछन् कि आफ्ना प्रभुलाई भेट्नु छ र निश्चय उनैतिर फर्केर जानु छ। सुरत नम्बर 2 को आयत नम्बर 47। हे याकुबका सन्तति, मेरा ती उपकारहरूलाई स्मरण गर जुन मैले तिमीहरूमाथि गरेको छु र मैले तिमीहरूलाई संसारका अन्य मानिसहरूमाथि श्रेष्ठता प्रदान गरेको छु। सुरत नम्बर 2 को आयत नम्बर 48। त्यस दिनसित डर मान्ने गर जब कसैले कसैलाई फाइदा पुर्याउन सक्दैन र न कसैको सिफारिस स्वीकारिने छ र न कुनै बदला लिने छ र न तिनीहरूलाई कसैको मद्दत प्राप्त हुनेछ। सुरत नम्बर 2 को आयत नम्बर 49। र जब हामीले तिमीहरूलाई फिरौनीहरूबाट मुक्त गरायौँ जसले तिमीहरूलाई क्षुद्र यातना दिन्थ्यो, तिम्रा छोराहरूलाई मारिदिन्थे र छोरीहरूलाई जीवित छाडिदिन्थे। यस मुक्तिलाई प्रदान गर्नुमा तिम्रो प्रभुको ठूलो कृपा थियो। सुरत नम्बर 2 को आयत नम्बर 50। र जब हामीले तिम्रा लागि समुद्रलाई चिरेर तिमीलाई पानी पुर्यायौँ र फिरौनीहरूलाई तिम्रा आँखा अगाडि त्यसमा डुबाइदियौँ। सुरत नम्बर 2 को आयत नम्बर 51। र जब हामीले मुसासित 40 रातको बाचा गर्यौँ अनि तिमीले उनको अनुपस्थितिमा बाछोलाई पूज्य ठान्यौ र अपराधी बन्यौ। सुरत नम्बर 2 को आयत नम्बर 52। तर हामीले तिमीलाई त्यसपछि पनि क्षमा गरिदियौँ ताकि तिमी कृतज्ञ बन। सुरत नम्बर 2 को आयत नम्बर 53। र जब हामीले मुसालाई तिम्रो मार्गदर्शनका लागि किताब तौरेत र चमत्कारहरू प्रदान गर्यौँ ताकि तिमीहरू सत्य मार्गमा हिँड्न सक। सुरत नम्बर 2 को आयत नम्बर 54। र जब मुसाले आफ्ना जातिका मानिसहरूसित भने, हे मेरा जातिवालाहरू, तिमीहरूले बाछोलाई पुजेर आफूमाथि अत्याचार गरेका छौ, तसर्थ आफ्नो स्रष्टातिर फर्क। आफ्ना ज्यान अपराधीका ज्यानलाई आफैले हानेर आफ्नै हातले हत्या गर। अल्लाह सामु तिम्रो भलो यसैमा छ अनि उसले तिम्रो गल्ती माफ गरिदियो। ऊ निसन्देह क्षमाशील र अत्यन्त दयालु छ। सुरत नम्बर 2 को आयत नम्बर 55। र जब तिमीहरूले मुसासित भन्यौ कि हामी आफ्नो अगाडि प्रत्यक्ष रूपमा अल्लाहलाई नदेखुन्जेल कदापि विश्वास गर्दैनौँ, त तिमीले हेर्दा हेर्दै तिनीहरूमाथि चट्याङ खस्यो। सुरत नम्बर 2 को आयत नम्बर 56। तर फेरि त्यस मृत्युपछि पनि हामीले तिमीहरूलाई पुनर्जीवित गर्यौँ ताकि तिमी आभारी हुन सक। सुरत नम्बर 2 को आयत नम्बर 57। र तिमीहरूमाथि हामीले बादलको छाया गरिदियौँ र तिम्रा लागि मन्न व सलवा उतार्यौँ। हामीले दिएको पवित्र कुराहरू खाऊ र उनीहरूले हामीमाथि कुनै अन्याय गरेनन्, बरु आफै आफ्नै जिउमाथि अन्याय गर्दथे। सुरत नम्बर 2 को आयत नम्बर 58। र याद गर जब हामीले भन्यौँ कि यस बस्तीमा जाऊ र यसमा जे थोक जहाँ कहीँ छ इच्छा अनुसार खानु पिउनु र ढोकामा नतमस्तक हुँदै प्रवेश गर्नु र हित्ततुन, हामी क्षमा चाहन्छौँ भन्नु। हामीले तिम्रा गल्तीहरूलाई क्षमा गरिदिनेछौँ र असल काम गर्नेहरूलाई अझ बढी प्रदान गर्नेछौँ। सुरत नम्बर 2 को आयत नम्बर 59। अनि अन्यायीहरूले तिनीहरूलाई दिएको आदेशका शब्दलाई परिवर्तन गरिहाले त हामीले पनि ती अन्यायीहरूमाथि उनको अवज्ञताको कारणले दैवी सजाय गर्यौँ। सुरत नम्बर 2 को आयत नम्बर 60। र जब मुसाले आफ्नो समुदायका लागि पानी मागे तब हामीले भन्यौँ कि आफ्नो लट्ठीले ढुङ्गामाथि हान, त्यसबाट 12वटा मूल फुटे र सबै समूहले आआफ्नो घाट थाहा पाइहाले। अल्लाहले प्रदान गरेको कुरा खाऊ र पिऊ, तर पृथ्वीमा उपद्रव गर्दै नहिँड। सुरत नम्बर 2 को आयत नम्बर 61। र जब तिमीले भन्यौ कि हे मुसा, हामी एउटै प्रकारको आहारमा सन्तुष्ट हुन सक्दैनौँ, तसर्थ हाम्रो प्रभुसँग प्रार्थना गर्नुहोस् कि उनीले हाम्रो निम्ति साग सब्जी, काँक्रा, गहुँ, मसुरो र प्याज आदि जो जमिनबाट उम्रन्छन् हामीलाई देऊन्। उनले भने कि ठूलो कुराको सट्टा सानो कुरा किन चाहन्छौ? ठिक छ, सहरतिर लाग, तिमीले चाहेको यी सबै कुरा पाउनेछौ। र उनीहरू माथि अपमान र अभाव लादियो र तिनीहरू अल्लाहका रिसका पात्र भए। यो यसकारणले भयो कि तिनीहरूले अल्लाहका आयतहरूलाई इन्कार गर्दथे र दूतहरूलाई अकारण मार्दथे। यो उनीहरूको अवज्ञा र ज्यादतीको परिणाम हो। सुरत नम्बर 2 को आयत नम्बर 62। निसन्देह मुसलमान होउन्, यहुदी होउन्, इसाई होउन् या पारसी, जो अल्लाह र अन्तिम दिनमाथि आस्था राख्यो र असल काम गर्यो, त्यस्ता व्यक्तिहरूलाई तिनका फल अल्लाह कहाँ प्राप्त हुनेछ र तिनीहरूलाई न त कुनै प्रकारको भय त्रास हुनेछ र न नै उदासी। सुरत नम्बर 2 को आयत नम्बर 63। र याद गर जब हामीले तिमीसित वाचा लियौँ र तुर पर्वतलाई तिमीमाथि ठडायौँ कि जुन पुस्तक हामीले तिमीलाई प्रदान गरेका छौँ त्यसलाई बलपूर्वक समातिराख र त्यसमा जे छ त्यो याद राख ताकि तिमी बाँच्न सक। सुरत नम्बर 2 को आयत नम्बर 64। तर त्यसपछि पनि तिमीहरू त्यस वाचाबाट विमुख भइहाल्यौ र यदि तिमीमाथि अल्लाहको वरदान र कृपा नभएको भए तिमी ठूलो हानिमा पर्ने थियौ। सुरत नम्बर 2 को आयत नम्बर 65। र तिमीलाई निसन्देह ती मानिसहरूको जानकारी छ जो तिमी मध्ये शनिबारको दिनमा सीमा नाघिसकेका थिए र हामीले पनि उनीहरूलाई भनिदियौँ, तिमीहरू अपमानित बाँदरहरू भइहाल। सुरत नम्बर 2 को आयत नम्बर 66। यसलाई हामीले पहिला आएका र पछि आउने मानिसहरूको लागि दृष्टान्त र आस्थावानहरूका लागि उपदेश र नसिहत बनायौँ। सुरत नम्बर 2 को आयत नम्बर 67। र याद गर जब मुसाले आफ्नो समुदायसित भने कि अल्लाहले तिमीलाई आदेश दिँदछन् कि एउटा गाई बलि देऊ। तिनीहरूले भने, के तिमी हामीसँग ठट्टा गर्दछौ? उहाँले भन्नुभयो कि यस्तो मूर्ख हुनु भन्दा म अल्लाहको शरणमा जान्छु। सुरत नम्बर 2 को आयत नम्बर 68। तिनीहरूले भने, हे मुसा, आफ्नो प्रभुसित प्रार्थना गर्नुस् कि उहाँले हामीलाई स्पष्ट पारोस् कि त्यो गाई कस्तो हुनु पर्छ। उहाँले मुसा भन्नुभयो, पालनकर्ताको भनाइ छ कि त्यो गाई न त बुढी होस् न त बाछी, बरु दुईटैको बीचको होस्। तसर्थ तिमीहरू आदेश अनुसार गर। तिमीहरू आदेश अनुसार गर। सुरत नम्बर 2 को आयत नम्बर 69। तिनीहरूले फेरि भने, आफ्नो प्रभुसँग प्रार्थना गर्नुहोस् कि हामीलाई यो पनि बताओस् कि त्यसको रङ कस्तो हुनुपर्दछ। मुसाले भने, अल्लाहको भनाइ छ कि त्यसको रङ गहिरो पहेँलो होस् ताकि हेर्नेहरूलाई प्रसन्न गरोस्। सुरत नम्बर 2 को आयत नम्बर 70। तिनीहरूले भने, प्रभुसँग एकचोटि फेरि बिन्ती गर्नुहोस् कि त्यो कस्तो हुनुपर्दछ, किनकि हामीलाई धेरै गाईहरू उस्तै उस्तै देखिएका छन्, हामीलाई थाहा हुँदैन। अल्लाहले चाह्यो भने हामी सही बाटो लाग्नेछौँ। सुरत नम्बर 2 को आयत नम्बर 71। मुसाले भने, अल्लाहले भनिरहेछन् कि त्यो गाई खेत जोत्न र सिँचाइमा प्रयोग नगरिएको र हृष्टपुष्ट र बेदाग होस्। उनीहरूले भन्न थाले, अब तिमीले सबै कुरा ठिक ठिक भनिहालेका छौ। अर्थात् त्यो गाईलाई बलि दिए। यद्यपि तिनीहरू त्यस्तो गर्नेवाला थिएनन्। सुरत नम्बर 2 को आयत नम्बर 72। र याद गर जब तिमीले एउटा मानिसको हत्या गर्यौ अनि त्यसको बारेमा झगडा गर्न थाल्यौ, तर जुन कुरो तिमीले लुकाउन चाहन्थ्यौ त्यो कुरा अल्लाहले प्रकट गर्न चाहन्थ्यो। सुरत नम्बर 2 को आयत नम्बर 73। अनि हामीले भन्यौँ कि यस गाईको एउटा टुक्राले हत्या गरिएको मान्छेलाई हानिदेऊ, ऊ जीवित हुनेछ। यसरी नै अल्लाहले मुर्दाहरूलाई जीवित पारी तिमीलाई तिम्रो बुद्धिमानीका लागि आफ्ना चिन्हहरू देखाइरहेछ।
सुरत नम्बर 2 को आयत नम्बर 74। फेरि त्यसपछि तिम्रा हृदयहरू ढुङ्गा जस्तो बरु त्यो भन्दा पनि कठोर भइहाले, किनभने केही ढुङ्गा त यस्ता हुन्छन् कि फुटेर तिनबाट नहरहरू बग्न थाल्छन् र केही यस्ता हुन्छन् कि फुटिहाल्छन् र तिनबाट पानी निस्कन्छन् र कुनै यस्ता हुन्छन् कि अल्लाहको भयले खसिहाल्छन् र अल्लाह तिम्रा कृतकलापबाट अनभिज्ञ छैन। सुरत नम्बर 2 को आयत नम्बर 75। मुस्लिमहरू हो, के तिमी आशा गर्दछौ कि यिनीहरू तिमीहरूप्रति आस्थावान बनुन्? हुन त ती मध्ये केहीले अल्लाहका कुरा सुनेर जानी बुझी पनि त्यसलाई परिवर्तन गर्ने गर्दछन्। सुरत नम्बर 2 को आयत नम्बर 76। जब यिनीहरू मोमिनहरूसँग भेट्दछन् तब आफू आस्थावान भएको कुरा गर्दछन् र जुन बेला आपसमा एक अर्कालाई भेट्दछन् त्यतिखेर भन्दछन् कि जुन कुरा अल्लाहले तिमीलाई प्रकट गरेको छ त्यो तिमीले तिनीहरूलाई मुस्लिमहरू किन भनिहाल्छौ कि अन्तिम दिन त्यसको सन्दर्भले तिम्रो प्रभुको अगाडि तिमीलाई दोषी ठहराइनेछ। के तिमी बुझ्दैनौ? सुरत नम्बर 2 को आयत नम्बर 77। के यिनलाई थाहा छैन कि अल्लाहलाई यिनको भित्री र बाहिरी कुरा सबै थाहा छ? सुरत नम्बर 2 को आयत नम्बर 78। र यिनीहरू मध्ये केही यस्ता अनपढ छन् जो आकाशहरू बाहेक अल्लाहको किताब जान्दैनन्। यो सुरत नम्बर 2 को आयत नम्बर 68। म फेरि एकचोटि पढ्नेछु है। 78, सुरत नम्बर 2 को आयत नम्बर 78। र तिनीहरू मध्ये केही यस्ता अनपढ छन् जो आशाहरू बाहेक अल्लाहको किताब जान्दैनन् र तिनीहरूले अनुमान र अटकलबाजी मात्र गर्दछन्। सुरत नम्बर 2 को आयत नम्बर 79। उनीहरूलाई अनिष्ट छ जो आफ्ना हातले किताब लेख्दछन् अनि भन्दछन् कि यो अल्लाहको तर्फबाट हो ताकि त्यसद्वारा तुच्छ सांसारिक लाभ प्राप्त गर्न सकोस्। तिनीहरूलाई आफ्नो हातबाट लेख्नुको कारण हानि छ र तिनीहरूलाई तिनको अनैतिक कमाइको कारण अनिष्ट छ। सुरत नम्बर 2 को आयत नम्बर 80। र यिनी भन्दछन् कि हामी त केही दिन मात्र नर्कमा बस्ने छौँ। तिनीहरूसित भन, के तिमीहरूले अल्लाहसँग कुनै वचन लिएका छौ? यदि छ भने निसन्देह अल्लाह आफ्नो वचनको उल्लङ्घन कहिल्यै कहिल्यै गर्दैन। बरु तिमीले त अल्लाहको बारेमा यस्ता कुरा भन्दछौ जसका सम्बन्धमा तिमीलाई केही ज्ञान छैन। सुरत नम्बर 2 को आयत नम्बर 81। हो, जसले पनि नराम्रो काम गर्यो र त्यसको पापले त्यसलाई घेरिहाल्यो, त्यस्ता मानिसहरू सधैँका लागि दोजखमा नर्क रहिरहने छन्। त्यस्ता मानिसहरू सधैँका लागि दोजखमा नर्क, दोजख र नर्क भनेको रहेछ, दोजख र नर्क एउटै हो भनेर चाहिँ त्यहाँ दुईचोटि लेखेको रहेछ, एउटै रहेछ कुरो। नर्क रहिरहने छन्, नर्कमा रहिरहने छन्। म अलिकति अल्प अकमकेको छु, यो चाहिँ नर्कमा रहिरहने छन्, हमेसा हमेसा नर्कमा रहिरहने छन् भनेको रहेछ है हजुर। र सुरत नम्बर 2 को आयत नम्बर 82, र जो आस्थावान भए र धर्मको काम गरे तिनी स्वर्गमा जानेहरू हुन् र सधैँ त्यसमा रहने छन्। सुरत नम्बर 2 को आयत नम्बर 83, र जब हामीले बनी इस्राएलसित बाचा गरायौँ कि अल्लाह बाहेक अरू कसैको पूजा नगर्नु र आफ्ना बाबुसित नगर्नु र आमा बाबुसित राम्रो व्यवहार गर्नु, यस्तै नातेदार, अनाथ र गरिबहरूसँग पनि र मानिसहरूसँग राम्रो कुरा गर्नु र नमाज पढ्दै गर्नु र जकात दान दिँदै गर्नु, तर केही व्यक्तिहरू बाहेक तिमी सबै यस वचनबाट पछि फर्क्यो र मुख फेर्यो। सुरत नम्बर 2 को आयत नम्बर 84, र जब हामीले तिमीहरूसित वचन लियौँ कि आपसमा रक्तपात नगर्नु र आफन्तहरूलाई आफ्नो घरबाट ननिकाल्नु, त तिमीले वचन दियौ र तिमी यसको साक्षी पनि बन्यौ। सुरत नम्बर 2 को आयत नम्बर 85, फेरि पनि तिमीले आफन्तहरूको हत्या गर्यौ र आफू मध्येकै एक समूहमाथि अत्याचार गरी तिनलाई घरबाट निकाला गर्यौ र दुराचार र पापमा उनीहरूका विरुद्ध अत्याचारीहरूको मद्दत गर्यौ तथा तिनीहरू तिमी कहाँ यदि बन्दी भएर आउँदा बदलामा धन तिरेर छुट्याउँछौ। अतः तिनलाई घर निकाला गरेको कुरा तिमीहरूका लागि वर्जित थियो। के तिमी कुनै आदेशमाथि आस्था राख्दछौ र केहीलाई नकार्दछौ? तिमीहरूमध्ये जसले यस्तो काम गर्दछन् उनको लागि यस संसारमा अपमान र कयामतको दिन कठोर सजायको भोगाई बाहेक अरू के हुन सक्छ? र तिम्रो आचरणसँग अल्लाह बेखबर छैन। सुरत नम्बर 2 को आयत नम्बर 86, यी ती मानिसहरू नै हुन् जसले कि परलोकको सट्टा संसारको जीवन किनेका छन् र तिनको सजायमा कमी हुनेछ र न त तिनलाई मद्दत दिनेछ। सुरत नम्बर 2 को आयत नम्बर 87, हामीले मुसालाई ग्रन्थ प्रदान गर्यौँ र उनको पछाडि अन्य रसुल पठायौँ त्यो र पठाउँदै गर्यौँ र ईसा बिन मरियमलाई स्पष्ट तर्कहरू प्रदान गर्यौँ र रुह कुदुस जिब्राइलद्वारा उनको पुष्टि गर्यौँ। तर जब कुनै दूत तिनीहरूतिर यस्ता कुराहरू लिएर आए जुन कि तिमीहरूलाई रुच्दैनथ्यो। तब तिमीहरू अहंकारी हुन पुगे र केहीलाई झुटा भने र केहीको हत्या पनि गरे। सुरत नम्बर 2 को आयत नम्बर 88। तिनीहरू भन्दछन्, हाम्रो हृदय पर्दामा छन्। होइन, बरु अल्लाहले तिनको नास्तिकताको कारणले तिनीलाई अभिशप्त गरेको छ। तसर्थ तिनीहरूमा आस्थावान अत्यन्त थोरै छन्। सुरत नम्बर 2 को आयत नम्बर 89। र जब तिनीतिर अल्लाहको तर्फबाट एउटा किताब कुरान जो उनको किताबलाई सत्य बताउने आयो, जबकि पहिला तिनी स्वयं त्यसको माध्यमबाट अनास्थावानहरूमाथि विजय हासिल गर्न चाहन्थे, तर जब त्यो आयो त त्यसलाई चिनिसकेपछि त्यसलाई फेरि इन्कार गर्न थाले। अतः अल्लाहको अभिशाप हुनेछ अनास्थावानहरूमाथि। सुरत नम्बर 2 को आयत नम्बर 90। त्यो चिज साह्रै नराम्रो छ जसको सट्टा तिनीहरूले आफूलाई बेचिहाले, त्यो तिनीहरूको अनास्था हो अल्लाहको तर्फबाट आएको चिजसँग मात्र, यस डाहाको कारण कि अल्लाहले आफ्ना भक्तहरू मध्ये जसमाथि चाह्यो आफ्नो कृपा गर्यो। यसकारण तिनीहरू एक क्रोधपछि अर्को क्रोधका पात्र भए र अनास्थावानहरूका लागि अपमानजनक सजाय छ। सुरत नम्बर 2 को आयत नम्बर 91। र जब तिनीहरूसित भनिन्छ कि अल्लाहले प्रदान गरेको किताबमाथि आस्था राख त भन्दछन् कि जुन ग्रन्थ हामी माथि उतारिसकिएको छ त्यसमाथि हाम्रो आस्था छ, जबकि त्यसभन्दा पछिल्लो किताब जुन कि सत्य हो र तिनको किताब तौरातको पुष्टि गर्दछ त्योसँग अनास्था राख्दछन्। तिनीहरूसित यो सोध कि यदि तिमी अघिल्ला किताबहरूमाथि आस्था राख्दछौ त फेरि तिमीले अल्लाहका दूतहरूलाई किन मारिदिन्थ्यौ? सुरत नम्बर 2 को आयत नम्बर 92। मुसाले तिम्रा नजिक यही तर्क लिएर आए, तर पनि तिमीले बाछोलाई पूज्य ठान्यौ। तिमी अन्यायी नै हौ। सुरत नम्बर 2 को आयत नम्बर 93। जब हामीले तिमीबाट वाचा लियौँ र तूर पर्वतलाई तिमीमाथि उठायौँ र आदेश दियौँ कि जुन किताब हामीले तिमीलाई दिएका छौँ त्यसलाई बेसरी समात र आदेशलाई सुन। र तिनीहरूले भने कि हामीले सुन्यौँ तर मान्दैनौँ। र तिनको नास्तिकताको कारणले तिनको हृदयमा बाछोको माया पलाइहाल्यो।
हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, तिनीहरूलाई भनिदिनु कि तिम्रो इमानले तिमीलाई नराम्रो आदेश गरिरहेको छ, यदि तिमी मोमिन हौ। सुरत नम्बर 2 को आयत नम्बर 94। हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, भनिदिनुस् कि यदि परलोकको घर अरू मानिस बाहेक तिम्रा निम्ति नै निर्धारित छ त आऊ आफ्नो सत्यताको प्रमाणमा मृत्युको प्रार्थना गर। सुरत नम्बर 2 को आयत नम्बर 95। तर आफ्ना अघिका कार्यहरू हेरेर तिनीहरू कदापि मृत्युको कामना गर्दैनन्। अल्लाह अत्याचारीहरूलाई राम्रोसँग जान्दछ। सुरत नम्बर 2 को आयत नम्बर 96। बरु हे नबी, तिनीहरू सबभन्दा बढी जीवनप्रति मोह राख्नेहरू हुन् र यो मोह तिनीहरूमा अल्लाहसँग अरूको साझेदारी ठहराउनेहरू भन्दा पनि बढी हुन्छ। तिनीहरू मध्ये हरेकले एक एक हजार वर्षसम्म बाँच्ने इच्छा राख्दछ, तर यो लामो उमेरले पनि तिनलाई सजायबाट मुक्त गराउन सक्दैन र जुन काम यिनीहरू गर्दछन् त्यसलाई अल्लाहले राम्रोसित देखिरहेको छ। सुरत नम्बर 2 को आयत नम्बर 97। हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, भनिदिनुस् कि जो जिब्राइलको शत्रु हो, जसले अल्लाहको सन्देशलाई उसको आदेशानुसार तपाईको हृदयमा उतारेको हो, जुन सन्देशले उनीहरूको अघिका ग्रन्थहरूलाई प्रमाणित गर्दछ र आस्थावानहरूका निम्ति मार्गदर्शक र शुभ सन्देश हो, त अल्लाह पनि तिनीहरूको शत्रु हो। सुरत नम्बर 2 को आयत नम्बर 98। हे पैगम्बर, जुन व्यक्ति अल्लाहको र उसका दूतहरूको र जिब्राइल र मिकाएलको शत्रु हो र त्यस्ता नास्तिकहरूको अल्लाह स्वयं दुश्मन हो। सुरत नम्बर 2 को आयत नम्बर 59। र निसन्देह हामीले तपाईको नजिकमा ठोस तर्कहरू पठाएका छौँ, जसलाई पापीहरू बाहेक अरू कोही नकार्न सक्दैनन्। सुरत नम्बर 2 को आयत नम्बर 100। तिनीहरूले जब जब कुनै बाचा गर्दछन् तब तब तिनीहरूमध्ये एक वा अर्को समूहले त्यसलाई भङ्ग गरिदिन्छ। वास्तविकता यो हो कि तिनीहरूमध्ये धेरैजसो आस्था नभएका हुन्। सुरत नम्बर 2 को आयत नम्बर 101। तिनीहरूतिर जहिलेसुकै अल्लाहबाट कुनै पैगम्बर तिनीहरूको ग्रन्थको पुष्टि गर्ने गरी आयो त ग्रन्थ मान्नेहरूको एउटा समूहले अल्लाहको किताबतिर यसरी पिठ्यौँ पछाडि फर्कायो कि मानौँ तिनीहरूलाई केही थाहा नै थिएन। सुरत नम्बर 2 को आयत नम्बर 102।
र त्यस चीजको पछि लागे जसलाई सुलेमानको राज्यकालमा शैतानहरूले पढ्ने गर्दथे। तर सुलेमानले बिल्कुलै कुफर गरेनन्, बरु शैतानहरूले नै कुफर गर्दथे। तिनीहरूले मानिसहरूलाई जादु सिकाउँदथे, जुन बाबुल सहरमा दुई जना फरिस्ता अर्थात् हारुत र मारुत माथि उत्रिएको थियो। ती दुवैले पनि कसैलाई तबसम्म केही सिकाउन्नथे जबसम्म यो भनिँदैनथ्यो कि हामी त एउटा परीक्षणमा छौँ, तिमी कुफरमा नलाग। फेरि पनि मानिसहरूले तिनीहरूसित यस्तो जादु सिक्दथे जसबाट पति पत्नी बीच सम्बन्ध विच्छेद भइहालोस्। र वास्तवमा अल्लाहको इच्छा नभई तिनीहरूले त्यसबाट कसैको केही बिगार्न सक्दैनन्। र यिनीहरूले यस्ता मन्त्र सिक्दथे जसले तिनलाई हानि पुर्याओस् र लाभ पुर्याउन नसकोस्। र तिनीहरू विश्वासका साथ जान्दछन् कि यस्ता कुराहरू यिनीहरूको परलोकमा केही अंश हुँदैन र त्यो निकृष्ट चीज हो जसको बदलामा तिनीहरूले आफ्ना ज्यान बेचिहाले। कति राम्रो हुन्थ्यो यदि तिनीहरू यो कुरो जानेको भए। सुरत नम्बर 2 को आयत नम्बर 103। यदि तिनीहरू आस्थावान र स्वयं बन्न सकेको भए अल्लाहको तर्फबाट तिनीहरूलाई सर्वोत्तम प्रतिफल मिल्ने थियो, यदि तिनीहरूलाई ज्ञान भएको भए। सुरत नम्बर 2 को आयत नम्बर 104। हे आस्थावानहरू, तिमीहरू अल्लाहको पैगम्बरको लागि राहेना नभन, बरु उन्जुर्ना भन, अर्थात् हाम्रो तर्फ हेर्दै र सुन्दै गर्नु। र काफिरहरूको लागि कष्टदायक सजाय छ। सुरत नम्बर 2 को आयत नम्बर 105। न त अहले किताबका काफिरहरू र न त मुश्रिकहरू चाहन्छन् कि तिमी माथि प्रभुबाट कुनै राम्रो कुरा उतरोस्, तर अल्लाहले जसलाई रुचाउँछ आफ्नो विशेष दयाको पात्र बनाउँछ र अल्लाह ठूलो कृपाको स्वामी छ। सुरत नम्बर 2 को आयत नम्बर 106। हामी जुन आयतलाई श्लोक रद्द गरिदिन्छौँ वा त्यसलाई बिर्सिदिन्छौँ, त्यो भन्दा राम्रो वा त्यस्तै अन्य आयतहरू ल्याउँछौँ। के तिमीलाई थाहा छैन कि अल्लाह प्रत्येक कुरामाथि सर्वशक्तिमान छ? सुरत नम्बर 2 को आयत नम्बर 107। के तिमीलाई थाहा छैन कि आकाशहरू र पृथ्वीको स्वामी अल्लाह नै हो र अल्लाह बाहेक तिम्रो कोही मित्र र सहायता प्रदान गर्नेवाला छैन। सुरत नम्बर 2 को आयत नम्बर 108। के तिमी आफ्ना रसुलबाट त्यही सोध्न चाहन्छौ जुन यसभन्दा पहिला मुसासँग सोधिएको थियो र जुन व्यक्तिले इमानको सट्टा कुफर ग्रहण गर्यो त्यो सोझो बाटोबाट विचलित भइहाल्यो। सुरत नम्बर 2 को आयत नम्बर 109। धेरैजसो अहिले किताबहरू यहुदी इसाईले सत्य प्रकट भइसकेपछि पनि आफ्ना हृदयमा ईश्वरीय भएको कारण तिमीलाई पनि इमानबाट विचलित गराउन चाहन्छन्। तिमी पनि क्षमा गर र व्यवस्था गरिदेऊ, यहाँसम्म कि अल्लाहले आफ्नो अर्को आदेश पठाओस्। निसन्देह अल्लाह हरेक कुरामाथि सामर्थ्यवान छ। सुरत नम्बर 2 को आयत नम्बर 110। नमाज पढ्दै गर र जकात दिँदै गर र जुन सत्कर्म आफ्नो लागि अगाडि पठाउनेछौ ती सबै अल्लाह कहाँ पाउनेछौ। कुनै सन्देह छैन कि अल्लाह तिम्रा क्रियाकलापहरूलाई हेरिरहेको छ। सुरत नम्बर 2 को आयत नम्बर 111। तिनीहरू भन्दछन् कि यहुदी र इसाईहरू बाहेक अरू कोही स्वर्गमा जाने छैन। यी यिनीहरूका कल्पना मात्र हुन्। हे पैगम्बर, यिनीहरूलाई भनिदिनु कि यदि तिमी सत्य छौ भने कुनै प्रमाण त पेश गर। सुरत नम्बर 2 को आयत नम्बर 112। सुन, जो पनि अल्लाहको अगाडि असल नियतले आफ्नो टाउको निहुराउनेछ त निसन्देह उसलाई त्यसको पुरस्कार उसको प्रभुले दिनेछ। उसको लागि न कुनै प्रकारको भय रहनेछ न दुःख र उदासी। सुरत नम्बर 2 को आयत नम्बर 113। यहुदीहरू भन्दछन् कि इसाईहरू सत्य बाटोमा छैनन् र इसाईहरू भन्दछन् कि यहुदीहरू सत्य मार्गमा छैनन्, जबकि यिनीहरू तौरेत पढ्दछन्। यसरी नै ठिक यस्तै कुरा अज्ञानीहरू पनि गर्दछन्। अल्लाहले यिनी कियामतको दिन तिनीहरूको यस विवादको फैसला तिनीहरू बीच गर्नेछ। सुरत नम्बर 2 को आयत नम्बर 114। त्यो भन्दा ठुलो अन्यायी को हुन सक्छ जसले अल्लाहका मस्जिदहरूमा अल्लाहकै नामको चर्चा गर्न मनाही गर्दछ र तिनलाई बर्बाद बनाउने प्रयास गर्दछ। त्यस्ता मानिसले डर मान्दै त्यसमा लाग्नु पर्छ। तिनीहरूका लागि संसारमा अपमान र आखिरतमा ठूलो सजाय छ। सुरत नम्बर 2 को आयत नम्बर 115। पूर्व र पश्चिमको स्वामी अल्लाह नै हो। तिमी जतातिर फर्के पनि अल्लाहको अनुहारलाई पाउनेछौ। निसन्देह अल्लाह स्वयं सर्वव्यापी सर्वत्र र सर्वज्ञानी छ। सुरत नम्बर 2 को आयत नम्बर 116। यिनीहरू भन्दछन् कि अल्लाहका सन्तान छन्। होइन, बरु अल्लाह पवित्र छ। आकाश र जमिनका सबै सर्जनाहरू उसैका सम्पत्ति हुन् र प्रत्येक उसैको आज्ञाकारी छन्। सुरत नम्बर 2 को आयत नम्बर 117। ऊ आकाशहरू र जमिनको स्रष्टा हो। जब कुनै काम गर्न चाहन्छ तब त्यसलाई आदेश दिन्छ कि भइहाल, अनि त्यो भइहाल्छ। सुरत नम्बर 2 को आयत नम्बर 118। यस्तै नबुझ्ने मानिसहरू भन्दछन् कि अल्लाह हामीसँग वार्तालाप किन गर्दैन अथवा हाम्रो लागि कुनै चिनो किन आउँदैन। यस्तै यस प्रकारको कुरा उनीभन्दा अघिकाले पनि गरेका थिए। उनीहरूका र यिनीहरूका हृदयहरू एक जस्ता भइसके र हामीले त आस्थावानहरूका लागि चिनोको वर्णन गरिसकेका छौँ। सुरत नम्बर 2 को आयत नम्बर 119। हे मुहम्मद, हामीले तपाईलाई सत्यको साथमा शुभ सन्देश सुनाउने र डर देखाउने वाला बनाएर पठाएका छौँ र नर्कमा जानेहरूको सम्बन्धमा तपाईसँग केही जवाफदेही हुने छैन। सुरत नम्बर 2 को आयत नम्बर 120। तपाईसँग यहुदी र इसाई कहिले पनि सहमत हुने छैनन् जबसम्म तपाईँ तिनीहरूको धर्मको अनुयायी बन्नुहुन्न। हे पैगम्बर, भनिदिनुहोस् कि अल्लाहको मार्गदर्शन नै मार्गदर्शन हो र तपाईसँग ज्ञान आइसकेपछि पनि यदि तपाईले उनीहरूको इच्छाको वकालत गर्नुभयो भने अल्लाहसँग तिम्रो न कुनै पक्षधर हुनेछ न कोही सहायता गर्नेवाला। सुरत नम्बर 2 को आयत नम्बर 121। जसलाई हामीले किताब प्रदान गरेका छौँ र उनीहरूले त्यसलाई निष्ठाका साथ पढ्दछन् भने उनीहरू यस किताबमाथि पनि आस्था राख्दछन् र जो यसको अवज्ञा गर्दछ ऊ नोक्सान उठाउने छ। सुरत नम्बर 2 को आयत नम्बर 122। हे इस्राएलको सन्तति, मेरा ती उपकारहरू स्मरण गर जुन कि मैले तिमीलाई प्रदान गरेको छु। मैले त तिमीलाई सबै विश्वमाथि श्रेष्ठता प्रदान गरेँ। सुरत नम्बर 2 को आयत नम्बर 123। त्यस दिनसित भयभीत हौ जुन दिन कुनै प्राणी अर्को प्राणीलाई कुनै फाइदा पुर्याउन सक्ने छैन, न कसैबाट कुनै बदला स्वीकार्ने छ र उसको सम्बन्धमा कुनै सिफारिस पनि स्वीकार्ने छैन र कुनै मद्दत प्राप्त हुने छैन। सुरत नम्बर 2 को आयत नम्बर 124। जब प्रभुले अनेक कुराहरूबाट इब्राहिमको परीक्षा लियो र उनी ती सबैमा उत्तीर्ण भए त अल्लाहले भन्यो कि म तिमीलाई संसारभरिका मानिसहरूको पथ प्रदर्शक बनाउने छु। उनले भने कि प्रभु, मेरा सन्ततिलाई पनि। अल्लाहले भन्नुभयो, हाम्रो बाचा अन्यायीहरूका लागि हुने छैन। सुरत नम्बर 2 को आयत नम्बर 125। र हामीले खाने काबालाई मानिसहरूका पुण्य र शान्तिको ठाउँ बनायौँ। तपाईले इब्राहिम उभिएको स्थानलाई नमाज पढ्ने ठाउँ बनाउनु। र हामीले इब्राहिम तथा इस्माइलबाट बाचा लियौँ कि तिमीहरू मेरो घर काबालाई परिक्रमा गर्ने र रुकुअ र सजदा गर्नेहरूको निम्ति सफा र पवित्र राख्ने गर। सुरत नम्बर 2 को आयत नम्बर 126। र जब इब्राहिमले प्रार्थना गरे कि हे प्रभु, यस ठाउँलाई शान्तिको नगर बनाइदेऊ र यसका बासिन्दाहरू जो अल्लाहमाथि र आखिरतको दिनमाथि आस्था राख्ने छन् तिनीहरूलाई खानको निम्ति फलफूलको आहार प्रदान गर। तब अल्लाहले भन्यो कि मैले अनास्थावानहरूलाई पनि केही लाभ प्रदान गर्नेछु, फेरि तिनलाई आगोको सजाय भोग्नका लागि विवश गरिदिनेछु। जान्नुपर्ने यो अत्यन्त नराम्रो ठाउँ हो। सुरत नम्बर 2 को आयत नम्बर 127। इब्राहिम र इस्माइल काबाको जग र पर्खाल उठाउँदै जानुहुन्थ्यो र प्रार्थना गर्दै जानुहुन्थ्यो कि हे प्रभु, हामीबाट यो सेवा स्वीकार गर, निसन्देह तिमी नै सबै सुन्ने र जान्नेवाला हौ। सुरत नम्बर 2 को आयत नम्बर 128। हे हाम्रो पालनकर्ता प्रभु, हामीलाई आफ्नो आज्ञा पालन बनाइराख र हाम्रा सन्तति मध्येबाट एउटा समूहलाई पनि आफ्नो ताबेदार बनाइराख र हामीलाई आफ्नो पूजा गर्ने तरिका सिकाऊ र हाम्रो तोबा स्वीकार गर। निसन्देह तिमी क्षमा दिने, दयावान र कृपालु हौ। सुरत नम्बर 2 को आयत नम्बर 129। हे हाम्रो प्रभु, यिनीहरूका निम्ति यिनै मध्येबाट पैगम्बर पठाउनु, जसले उनीहरूलाई तिम्रा आयतहरू पढेर सुनाओस् र यिनलाई किताब र कौशल सिकाउँदै गरोस् र यिनीहरूका हृदयलाई पवित्र गर्दै गरोस्। निसन्देह तिमी अपरमान शक्तिशाली र अति तत्त्वदर्शी हौ। सुरत नम्बर 2 को आयत नम्बर 130। बुद्धिहीन बाहेक इब्राहिमको धर्मबाट कोही विमुख हुन सक्दैन र हामीले उनलाई संसारमा पनि रोज्यौँ र आखिरतमा पनि उनी सत्कर्म गर्नेहरूमा हुनेछन्। सुरत नम्बर 2 को आयत नम्बर 131। जब उनीसित उनको प्रभुले भन्यो कि आज्ञाकारी बन, तब उनले भने कि म सारा संसारको पालनकर्ता अगाडि नतमस्तक हुन्छु। सुरत नम्बर 2 को आयत नम्बर 132। इब्राहिमले र याकुबले आफ्ना सन्ततिहरूलाई यस्तै उपदेश दिए कि हाम्रा सन्ततिहरू हो, अल्लाहले तिम्रा निम्ति यही धर्म रोजेको हो, तसर्थ मर्नु त मुसलमान भएर नै मर्नु। सुरत नम्बर 2 को आयत नम्बर 133। के याकुब परलोक हुने बेला तिमी त्यहाँ उपस्थित थियौ, जब उनले आफ्ना सन्तानहरूसित सोधे कि म पछि तिमीहरू कसको भक्ति गर्नेछौ? तब उनीहरूले भने कि तपाईको प्रभु र तपाईका पुर्खा इब्राहिम र इस्माइल र इसहाकका प्रभुको भक्ति गर्नेछौँ, जो एउटै छ र हामी उसैका आज्ञाकारी रहनेछौँ। सुरत नम्बर 2 को आयत नम्बर 134। यो पुस्ता बितिसक्यो, तिनीहरू आफ्ना कर्मका भागी छन् र तिमी आफ्ना कर्मका, र जुन कर्म उनले गरे त्यसको सोधपुछ तिमीसित हुने छैन। सुरत नम्बर 2 को आयत नम्बर 135। यिनीहरू यहुदी र इसाईहरू भन्दछन् कि यहुदी अथवा इसाई भइहाल अनि सही मार्ग पाउने छौ। हे पैगम्बर, भनिदिनुस्, बरु इब्राहिमको धर्म मान्नेहरू सही मार्गमा छन् र इब्राहिम अल्लाहका सच्चा अनुयायी थिए र मुश्रिकहरू मध्येका थिएनन्। सुरत नम्बर 2 को आयत नम्बर 136। हे मुस्लिमहरू, तिमीहरू सबैले भनिदेऊ कि हामी अल्लाहमाथि र जुन किताब हामीतिर उतरियो र जुन ग्रन्थहरू इब्राहिम, इस्माइल, इसहाक, याकुब र उनका सन्ततिहरूलाई प्रदान गरियो तिनी माथि र जुन मुसा र ईसालाई प्रदान गरियो र जुन अन्य पैगम्बरहरूलाई तिनका प्रभुबाट प्रदान गरिए तिनीमाथि सम्पूर्णमा आस्था राख्दछौँ। हामीले ती पैगम्बरहरूमा कुनै भेदभाव गर्दैनौँ र हामी उही एक अल्लाहका आदेश पालन गर्नेहरू हौँ। सुरत नम्बर 2 को आयत नम्बर 137। यदि तिनीहरू पनि तिमी जस्तै आस्था राखे भने सही मार्ग पाउने छन् र यदि विमुख हुन्छन् भने तिनी तिम्रा विरोधीहरू हुन् र तिनको दाँजोमा तिमीलाई अल्लाह नै पर्याप्त छ र ऊ सबै सुन्ने जान्नेवाला हो। सुरत नम्बर 2 को आयत नम्बर 138। अल्लाहको रङ ग्रहण गर्नु र अल्लाहको रङ भन्दा उत्तम रङ कसको हुन सक्छ? हामी त सबैको पुजारी हौँ। हामी त उसैको पुजारी हौँ। सुरत नम्बर 2 को आयत नम्बर 139। तपाईले भनिदिनुस्, के तिमी अल्लाहको सम्बन्धमा हामीसँग झगडा गर्दछौ, जो हाम्रो र तिम्रो प्रभु हो?
हामीलाई हाम्रो कर्मको र तिमीलाई तिम्रो कर्मको फल प्राप्त हुनेछ र हामी त उसैको उपासक हौँ। सुरत नम्बर 2 को आयत नम्बर 140। हे यहुदी र इसाई, के तिमी यो भन्दछौ कि इब्राहिम, इस्माइल, इसहाक, याकुब र तिनका सन्तति यहुदी या इसाई थिए? हे मुहम्मद, तिनीहरूसित भनिदिनुस्, के तिमीहरू धेरै ज्ञानी छौ कि अल्लाहको नजिक प्रमाण लुकाउने भन्दा बढी अन्यायी को हुन सक्छ र तिमीहरू जे गरिराखेका छौ त्योसित अल्लाह असावधान छैन। सुरत नम्बर 2 को आयत नम्बर 141। यो उम्मत पिँढी बितिसकेको छ। तिनीहरूले जे गरे तिनीहरूका लागि छ र जे तिमीहरूले गरेको तिम्रो निम्ति छ। तिनीहरूको कामको सम्बन्धमा सोधपुछ तिमीसित हुने छैन। आज हामीले यो सुरत नम्बर 1 को सूर्य फातिहा पाना नम्बर 11 देखि लिएर सूर्य बाख्रा आयत नम्बर 141 पाना नम्बर 40 सम्म हामीले टोटल आज 29 पाना पढ्यौँ र जम्मा उता सूर्य फातिहाको 7 आयत र यो सूर्य बाख्राको सुरत नम्बर 2 को 1 देखि लिएर 141 सम्म पढ्दाखेरि हामीले टोटल 148 वटा आयत र 29 पाना हामीले यो भिडियोमा पढ्यौँ। यो कुरानमा अरबीमा जे लेखिएको छ त्यसलाई ट्रान्सलेसन नेपालीमा गरिएको छ। मैले नेपालीबाटै त्यही पढेर मात्रै सुनाएको हो। यो भिडियो अहिलेसम्म हेरिदिनु भयो, जतिले पनि मन पराउनु भयो अनि पुण्यको काम सुनिदिनु भयो, योलाई सबैले हामीले यो सुने बाबतमा अल्लाह तालाले हामीलाई आशीर्वाद अदा गरौँ र सबैलाई सुख शान्तिमय होस्। र भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हस्त नमस्कार।